जुन खानेपानीको हामीले पाइपलाइन यहाँसम्म ल्याएर गाडेको थियौँ, त्यसलाई कन्टिन्यू गरेर फेरि यहाँनिर हामीले यहाँदेखि त्यो स्नान घरसम्म पुर्याउनको लागि जुन बनिसकेको पनि छ, यतापट्टि टोयलेट बाथरुम भइसक्यो। अनि यहाँदेखि छिराएर चाहिँ हामीले यो टाइल हटाएर चाहिँ यहाँदेखि पाइप अर्को ठाउँमा पुऱ्याइसकिसकेको छ। त्यसपछि त्यसलाई फेरि छोपेर हामी जस्ता त्यस्तै बनाउँदैछौँ है। हाम्रो यहाँ बद्दी दाई भनेको फेरि एकदमै खतरा इन्जिनियर साहब हुनुहुन्छ। उहाँ एकदमै चस्मा मात्रै छैन, नत्र एकदमै निहालेर हेरिरहनु भएको छ। उहाँले लेभल एकदम मिलाएर गर्नुहुँदैछ। हाम्रो प्रहरी दाजुहरू पनि आएर हामीलाई सघाइरहनु भएको छ है बिहानदेखि। यहाँ चाहिँ पाइपलाइन खानेपानीको अस्ति हामीले त्यहाँसम्म हालेका थियौँ, अनि त्यहाँदेखि फेरि यता क्रसिङ ल्याएर अनि यहाँ हाम्रो स्नान घर र टोयलेटको लागि पनि युज हुन्छ। अब खानेपानी यता छिराउनै पर्छ भनेर अनि हामीले त्यहाँ दुई तिनवटा टाइल हटाएर अनि त्यो पाइप यता हालेपछि सेट हुन्छ आज भनेर त्यो काम हामी अहिले अघि बढाइरहेका छौँ। बाँकी चाहिँ यता सबैजना त्यो अस्ति काटेको झ्याक्सीहरू आगो लगाउनु हुँदैछ है। सबैजनाले एकदम क्लिन हुन्छ। अहिले म त्यता त्यो साइड जाँदाखेरि त्यो साइड देखाउँछु। आज शनिबारको दिन है, सबैजना प्रायः आइदिनु भएको छ है। अहिले म त्यहीँ गएर पनि देखाउँछु सबैजना है, जति पनि आउनु भएको छ उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। आज शनिबारको दिन है, अस्ति काटेको झ्याक्सीहरूलाई सबैलाई थुपारेर आगो लगाउँदैछौँ। अब आगो लगाइसकेपछि पनि हामी एकचोटि देखाउँछौँ कस्तो भयो, कतिको क्लिन भएको छ भनेर होइन। हाम्रो भाउजूहरू, दिदीहरू, आन्टीहरू लगायत हाम्रो दाजुभाइ, अङ्कलहरू सबैजना आउनु भएको छ आज। सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ हामी। अनि पर पनि हाम्रो काम हुँदैछ, त्यहाँ पनि हाम्रो पाइपलाइन अब हाल्दैछौँ यतापट्टि खानेपानीको। अब कहाँसम्म पुग्यो त्यो पनि म देखाउँछु तपाईँलाई। ल, हाम्रो अङ्कलहरू यहाँ एकदम खटिरहनु भएको छ।
जरा दुईजनाले
जरा सोराहरू काट्ने काम एकदम भइरहेको छ। यहाँ पन्छ्याएर यो नाला चाहिँ जो हाम्रो खानेपानी डुबाएको थियौँ त्यहाँ पुरेको छ, त्यसलाई सरसफाइ गरेर झ्याक्सीलाई साइडमा लगाएर माथि लगेर चाहिँ आगो लगाउने भनेर। अङ्कल नमस्कार, गुड मर्निङ, सन्चै हुन्छ?
नमस्कार, एकदम ठिकठाक।
के छ त एक दुईवटा कुराहरू राखिदिनु, जुन कामहरू भइरहेछ अहिले कस्तो छ, के छ, कति काम भयो अहिलेसम्ममा होइन, कतिको देखियो, कहाँदेखि कहाँ पुऱ्याइयो काम होइन, सबै जुडाएर।
यो जुन यो कामको थालनी भएको छ, यो 8 नम्बर वडाको एउटा यो भनौँ हो, 8 नम्बरकै सफलता हो।
हजुर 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 हजुर
एउटा यो राज्यले पनि नहेरेको ठाउँमा दाताहरूको सहयोगबाट यत्रो कामहरू यहाँको जनताहरूले देखाएको माया ममताले
हजुर हजुर, त्यो त हामी अहिले यहाँ देख्न सक्छौँ होइन।
यहाँको उपस्थितिले पनि देखाइरहेको छ। त्यसले गर्दाखेरि यस्तो काममा सबैजना एकजुट भएर त म नभनिकन अगाडि बढ्नु नै सबैभन्दा राम्रो कुरा।
मिलेर गर्दा के नहुने रहेछ र होइन। हिजोसम्म यहाँ झ्याक्सी त्यो हात्ती लुकाएको छ कि भनेर डराउनु पर्ने ठाउँमा अहिले यहाँदेखि ओल्लो भित्तादेखि पल्लो भित्ता देखिन्छ होइन। अब आउने क्रम जानी नै छ सहयोगको होइन, सहयोग गरिदिनु अरे खुलेर गरिदिनु होला होइन, हाम्रै लागि हो, सबैको लागि हो।
काम अझै निकै बाँकी छ। यो एउटा लोकेसन पनि यति राम्रो ठाउँ छ, यो सबै कुराको मिलेको ठाउँ हो यो। त्यसले गर्दाखेरि यहाँको यो जुन चाहिँ यो सम्भावना धेरै सम्भावना बोकेको ठाउँ हो यो। यो चाहिँ भद्रपुर, लिबारी र बिर्तामोडको बिचमा रहेको यो विश्रान्ति घाट, यो अरूभन्दा पनि यो धेरै राम्रो।
हो
मान्छे ल ठेलु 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 हो त्यो ठेलु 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 ठेलु
हो, आउँछ, सबैको आउँछ। अनि अब तिज आउन आँट्यो होइन, यहीँ मनाउनु पर्छ। डेक सेक ल्याएर सबैजना यहीँ आएर चाहिँ नाच्ने हो। यहीँ हो, ड्यामको ड्याम। ए टेन्सन नलिनु न। लु हाम्रो चेलीहरूलाई यो पालिको दर चाहिँ तिजको यहीँ खुवाउने भन्ने पनि कुरा भइसकेको छ अध्यक्षज्यूबाट।
होइन। यसपालि प्रचार प्रसारमा पनि यहीँ कार्यक्रम गरिदिनु भएन होइन। कार्यक्रमै वार्डभरि कहीँ खर्च नगर्ने, त्यो पैसा सर्लक्क ल्याएर यहाँ कलाकार ल्याएर यहीँ कार्यक्रम यसलाई प्रचार गर्ने, यसलाई प्रचार इन्जिनियरलाई होइन, वार्डवासी जति हुन्छ त्यो दिदीबहिनीलाई यहाँ द्वार खाने कार्यक्रम छ, सबै आएर सहभागिता होइदिनु अनुरोध पनि गर्दछु।
कति 13 गते शनिबार भन्यो।
ल 13 गते है, ल सार्वजनिक।
ल
सबै आइदिनु होला 13 गते दर खाने।
ल 13 गते दर खुवाउने कुरा भइसकेको छ यहाँ हाम्रो विश्रान्ति घाटमा शनिबारको दिन।
दाइ गुड मर्निङ।
नमस्कार, के छ खबर?
आज हामी एकदम ठिक छ। आज हामी कति बजेदेखि भेटिरहेका छौँ त?
फोन गरेको 4 बजे, आएको 5:30 बजे।
यतिको चाहिँ हामी हुनुपर्छ है। अहिले हामी अब यहाँ माथि सकेर तल खोलातिर दाइ भेट्न जानु हुँदैछ।
खोलातिर भिड्न जाँदैछ।
रेती लगाएर टिलिक्क पारेर चाहिँ अब फेरि हामी खोला झ्यापझुप पारेर होइन सक्छौँ।
एकदम हतियार झार लाएर हो।
अनि यहाँ पाइप छिराउने कामहरू पनि भइरहेको छ, म देखाउँछु पछाडिबाट।
ल अहिलेको खोइ हाम्रो टिम दाजु।
ओहो, हाम्रो राजन दाई पनि आइसक्नु भएको छ आज। आमामामा, छुट्टी छुट्टी। हाम्रो बिर्तामोड वार्ड अध्यक्ष हाम्रो सयलाल रघुवंशीज्यू पनि एकदमै खटिरहनु भएको छ बिहानदेखि, उहाँलाई त पनि धेरै धेरै धन्यवाद। हाम्रो गोरामुनि पुलिसकर्मी पनि आउनु भएको छ, उहाँहरू पनि हामीलाई सघाइरहनु भएको छ है। ल अङ्कलले पनि आज छुट्टी मिलाएर चाहिँ है बिहानदेखि आएर सघाइरहनु भएको छ। हाम्रो सचिन अङ्कल, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। यहाँ सघाइ अङ्कल, ल हाम्रो मेगा सर आइसक्नु भयो।
यो तिजको कार्यक्रम पनि गर्नु खेल्नु पर्यो यो। कसरी हामीले 13 गतेलाई तिजको कार्यक्रम पनि गरिरहेको छौँ यहाँ बिर्तामोडवासीहरूलाई।
दाजु मर्निङ। अब यहाँ चेलीहरूले ठुलो आशा राख्नु। ल
मेरो तर्फबाट सहयोग हुन्छ यहाँहरूलाई सबैलाई।
ल ल धन्यवाद। ल ल
हुन्छ हुन्छ, एकदम एकदम
ल के गर्नु त, के गर्नु हामी भनौँ न। अब 13 गते चाहिँ कस्तो तरिकाले मनाऊँ त? हामीलाई पनि त साइडमा चाहियो नि त फेरि।
चाहियो चाहियो। अब हाम्रो चेलीबेटीहरूको चाहिँ इच्छा अनुसारको कस्तो खालको चाहिँ कार्यक्रम गर्ने,
के छ डिमान्ड, केही छ?
तपाईँहरूको कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो तर्फबाट होइन, हामी सबैको तर्फबाट सक्दो सहयोग हुन्छ।
बोले। अहिले धेरै पछि हाम्रो विश्रान्ति घाट, हाम्रो सिमसार भेलावाडी आउँदाखेरि कस्तो देखियो त यहाँको अहिले चेन्जेसहरू? जस्तो पहिले कस्तो थियो, अहिले कस्तो देखियो, एक दुई शब्द जानु पर्यो अङ्कल।
हामी सबै 8 नम्बर वडा कार्यालयका जति पनि जनसमुदाय छौँ, हाम्रो आफ्नो विकास आफै गरौँ भन्ने पक्षका धारणाका मान्छे भएर हामी यो प्रशान्ति घाटको सरसफाइ कार्यक्रममा जुटेका छौँ। सबै आमा दिदीबहिनी दाजुभाइ जति सक्ने हुनुहुन्छ आएर सहयोग गरिदिनु हुन हामी अपिल र अनुरोध गर्दछौँ।
धन्यवाद। हाम्रो मदन दाईले पनि नौरनको बल निकालेर ढुङ्गा गिटी भएको ठाउँमा फरुवा हानिरहनु भएको छ। सरहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ गराउनेदेखि आएर है, उहाँहरूले पनि एकदमै सघाइरहनु भएको छ अहिले जुन पाइपलाइन हाल्नको लागि। धेरै धेरै धन्यवाद साथ सहयोगको लागि।
बोरासम्म मात्र ल, बोरादेखि उता हटाउने न हो। सर यो बोरा हटाउँछ।
लाइन खनिसकेर पाइपलाई फेरि हामीले पूर्ण तरिकाले गाडेर है त्यसलाई पुर्न गइरहेका छौँ। ल नर दाई अलिक बल लगाएर तान्नु पर्यो, अलिअलि बल खर्च गर्नुपर्छ ठाउँमै। ल अन्तिम अन्तिम अब एकचोटि फेरि झ्याक्सी साइडमा मान्छे खाल्टीमा होला नि फेरि बिस्तारो।
भगवान भनेपछि त्यो सब आफै साइड लाग्छ। मान्छेलाई डराउँछन् अरे।
मेरो भिडियो च्याप च्याप पकाएर देख्नुहुन्न त्यहाँ।
पन्जा भएपछि मुला।
ल अब चाहिँ हामी अन्तिम अन्तिम है सबै पन्छाएर है अनि एकचोटि सर हामी पर पनि देखाउँछौँ। आँटीहरू यतिको जोस र जाँगरको साथमा खटिरहनु भएको छ। यतिको जोस र जाँगर यो उमेरमा ल्याउनै पर्छ है। 40 कटेसी रहौँला त्यसै भनेको होइन नि।
रमाइलो त अहिले पो छ त। लु यता फेरि बेग्लै छ, उहाँ टिकटक भन्दै खुसी हुनुहुन्छ फेरि हाम्रो।
यहाँ खिच, यहाँ 72 पुगेर पनि हेर, यहाँ रमाउँदै।